अनि तपाईँले के पनि बुझ्न जरुरी छ भन्नुहुन्छ भने कम्युनिस्ट भनेको सिद्धान्त के हो? कुनै पनि कम्युनिस्ट हुनका लागि पहिलो नम्बरमा व्यभिचारी हुनुपर्छ। बुझ्नुभयो भएन? तपाईँले म एउटा कहानी भन्छु, तपाईँले भनेको छु कि छैन मैले। कार्ल मार्क्सले श्रीमती जेनीसँग, श्रीमती जेनीको सुसारेका नाममा आगी हेलेन भन्ने, अनि श्रीमती माइत गएको बेला गर्भवती बनाएर त्यसबाट जन्मेको छोरो चाहिँ के अरे एङ्गेल्सका नामबाट नागरिकता दिलाए। अनि कम्युनिस्ट भनेको सबभन्दा पहिलो चिज के हुन्छ, ऊ व्यभिचारी हुन्छ। तपाईँ यहाँ के भन्नुहुन्छ भने महेश बस्नेत र कृष्णबहादुर महराहरू सुर्दिन्छन् कि भन्नुहुन्छ। त्यस कारणले कम्युनिस्ट भनेको के हो भन्नुहुन्छ भने पहिलो नम्बर व्यभिचारी हुन्छ, दोस्रो नम्बर के हुन्छ, यो भ्रष्टाचारी हुन्छ। कसरी तपाईँले भने अहिले तपाईँ गुगलमा हेर्नुहोस्, 1930मा रसियामा भएको चाहिँ स्क्यान्डल छ नि, त्यो फाइनेन्सियल स्क्यान्डल कम्युनिस्ट। अनि अर्को पनि तपाईँलाई सुनाइदिन्छु म। माओले फोर मेन क्लिन क्याम्पेन जो देङ साओपिङले ल्याएको थियो, फोर मेन क्लिन क्याम्पेन, त्यो करप्सनका विरुद्धको क्याम्पेन थियो, बुझ्नुभयो नि। त्यस कारण दुई नम्बर कम्युनिस्टहरू के हुन्छन् भने भ्रष्टाचारी हुन्छ। एक नम्बर व्यभिचारी, दुई नम्बर भ्रष्टाचारी, तीन नम्बर चाहिँ यिनीहरू के हुन्छ भने कलोवादी हुन्छ। बुझ्नुभयो भने यिनीहरू कलोवादी हुन्छ, अर्काले सिकाइदिएको, अर्काको भरिया हुन्छ, अर्काको दास हुन्छ। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने अब तपाईँ के हुन्छ, जसले जो इलिमेन्ट बोकेको छ, जसले आधारभूत चरित्रका रूपमा परिवार ती चिज व्यभिचार, भ्रष्टाचार र कलोवाद, यी तिनवटा चिज चाहिँ कम्युनिस्टका आधारभूत चरित्र हो। अब त्यो चरित्र बोकेका मान्छे तपाईँ मान्छे बन्छ, सुर्दिन्छ भनेर परिकल्पना गरेर बसिराख्नुहोस्।
भनेपछि अब कसरी कोर्स अगाडि बढ्ला सर? अब
अब डिस्कोर्स कसरी बढ्छ भन्नुहुन्छ भने अब 35 वर्षको पात्रताको जुन के अरे तपाईँको चाहिँ अभियोग बोकेका राजनीतिक दलहरू छन् नि, यिनीहरू लगभग लगभग अब सकिए,
चुनाव मार्फत फेरि उठ्दैनन् दलहरू।
उठ्दैन, उठ्न सक्छ भोटै दिन। अहिले तपाईँ महेश बस्नेतको हेर्नुहोस् न, महेश बस्नेत व्यभिचारी छ
भक्तपुरमा हुँदैछ सर महाधिवेशन उद्घाटन सल्लाहगारीमा,
हो, भक्तपुरमा सल्लाहकारी गुन्डु सुन्डुतिरै होला वरिपरि, त्यो अन्त त गर्ने ठाउँै छैन, अन्त त गर्ने ठाउँै छैन। अनि फेरि अर्को विषय पनि बुझिराख्नुहोस् नि, अर्को विषय के बुझिराख्नुहोस् भने माओवादीहरू देशभरि सबैभन्दा लोकप्रिय थिए भनेर माओवादीले पनि त्यो गीत गाएको थियो।
काठमाडौँमा
दैलेको दुल्लुमा के गरे, नौमुलेमा के गरे, जीवनमा कहिले पनि उठ्न नसक्ने गरी चाहिँ के अरे माओवादीको चाहिँ धनयुद्धको चाहिँ के अरे जनयुद्ध, धनयुद्धको जनयुद्ध चाहिँ के भयो त्यहाँबाट? अहिले त के भएछ तपाईँको भन्नुहुन्छ भने अब माओवाद भन्ने पनि सदाका लागि अन्त भयो। बुझ्नुभयो? कहाँसम्म पुगिँदो रहेछ त?
दलहरू सकिन्छन्।
दलहरू होइन भने दलालहरू सकिन्छन् भन्नुहोस् न, तस्करहरू सकिन्छन् भन्नुहोस् न, माफियाहरू सकिन्छन्। यिनीहरू भनेको त सेसेलियाको डेल्टन समूहका जस्ता माफियाहरू हुन्। तपाईँ कहाँ राजनीतिक दल भन्नुहुन्छ? राजनीतिक दल भए मान्छे बेच्छ, नागरिक बेच्छ? राजनीतिक दल भए चाहिँ के अरे त अन्डरग्राउन्डमा पैसा राख्छ? राजनीतिक दलले हात्ती, सुनको हात्ती राख्छ? अनि राजनीतिक दल भएको भए अनि कम्बोडियाबाट उपहार ल्याउँछ? अनि राजनीतिक दलले पतञ्जलि गर्छ, आफ्ना लागि लडाइँ लडेर रगत बगाउने के अरे तपाईँको चाहिँ नि लडाकाको घाँस कोसेर खान्छ। अनि यिनलाई राजनीतिक दल भन्छ। यो भाष्य बिगार्नु हुँदैन क्या। तपाईँ हामीले के गर्ने भने हामी आफूलाई चेतनशील मान्छौँ भने हामीलाई अलिकति पढे लेखेका छौँ, बौद्धिक छौँ, बुद्धिजीवी छ भन्ने मान्छे लाग्छ भने अलिकति चेत छ, चेतना छ, सदीले दिएको चाहिँ युगको जुन उपहार छ त्यो उपहारलाई हामी सदुपयोग गर्न सक्षम छौँ भन्ने हो भने भाष्य बिगार्नु हुँदैन।
त्यही त सर, अब अन्तिममा पनि छौँ, के हुन्छ, कसरी अगाडि बढ्छ डिस्कोर्स, त्यो बताइदिनुहोस् न।
बुझ्नुभयो नि? अब चाहिँ नयाँ राजनीतिक दलहरू आउँछन्, हामी आउँछौँ, बुझ्नुभयो नि? जसले सदीलाई चिनेको, समयलाई चिनेको, युगलाई चिनेको, परिवर्तन बुझेको, रूपान्तरण बुझेको, विकासलाई चिनेको हो, यो शक्तिहरू अब आउँछौँ, अब हामी आउँछौँ।